दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। आज जेठ 16 गते राजावादीको आन्दोलन आज पनि जारी रहने। हिजो भएको आन्दोलनमा शान्तिपूर्ण भए तापनि 5 जना घुसपैठमा प्रहरीको फन्दामा भिरबाट खसेको भैरा समात्न जाँदा गोठलाको पनि लडेर मृत्यु। सुवेदीले लक्ष्य प्राप्ति नभएसम्म आफूहरूको आन्दोलन जारी रहने घोषणा गरे। यसबारेमा पनि जानकारी। पौडी खेल्ने क्रममा डुबेर दुई बालकको मृत्यु। सरकारले ल्याएको बजेटमा के के कुरामा प्राथमिकता दियो त? अब वृद्ध भत्ता पाउन 70 वर्ष पुग्नुपर्ने, कुन कुन खाद्य पदार्थमा मूल्य वृद्धि भयो, कर वृद्धि भयो, यसबारेमा विशेष जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह थप अप्ठ्यारोमा सङ्घीय सरकारले नै पेल्न थाल्यो। सुनिता डंगोल र बालेन शाहको बोलचाल बन्द भएको करिब 3 महिना पुरा। सगरमाथा आरोहणलाई हल्का बनाउनु हुँदैन, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राजावादी र गणतन्त्रवादीको आन्दोलनमा कसले के भने र अहिलेको अवस्था कस्तो छ? राप्रपाको प्रदर्शनबाट पक्राउ पर्नेको संख्या 5 सचिएको राजावादी प्रदर्शनमा हिजो शान्तिपूर्ण आन्दोलन। रवि लामिछाने प्रकरणबारे ठूलो खबर। रवि लामिछानेलाई फसाइएको थियो, छुट्ने आधार यस्ता छन्। राजवादीले संसद छिराएथे ओलीले, अहिले सडकमा भिड्नु परेको गुनासो, यसबारेमा पनि जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाहलाई जेल हाल्न सक्ने शक्ति गणतन्त्रवादीको भएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्र ब्याङ्कले निर्देशिकामा ल्याएका कुरा बजेटमा ल्याइएको छ, ज्ञानेन्द्र शाहीको भनाई। यो सरकार नढलेसम्म, यो गणतन्त्र नढलेसम्म आन्दोलन जारी राख्ने राप्रपाको घोषणा, जसले गर्दा खैला बैला। अर्थ संक्षिप्त आयो 19 खर्बको बजेट। वृद्ध भत्तालाई 70 वर्ष, एभीको कर नबढ्दा चुरोट र मदिरामा पनि कर बढ्यो। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सरकारले विद्युतीय गाडीमा कर यथावत राखेर चुरोट बियरमा कर बढाएको छ। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले डिजिटल कर बढाउँदा धेरै सूचना प्रविधि स्टार्टअपमा छुट दिएका हुन्। सूचना प्रविधिमा आधारित उद्योग र होटल तथा रिसोर्टलाई विशेष उद्योग सरह आयकर र विद्युत महसुल छुट दिने व्यवस्था मिलाएको छ। सूचना प्रविधि सेवा निर्यातबाट प्राप्त हुने आयमा लाग्ने करमा 75% छुट हुने अवस्था गरेको छ। नेपालमा बसी विदेशमा सूचना प्रविधि सेवा निर्यात गर्ने व्यक्तिको आम्दानीमा 5% मात्र आयकर लाग्ने र यो कर अन्तिम हुने व्यवस्था मिलाएका छन्। 10 करोडसम्मको वार्षिक कारोबार गर्ने स्टार्टअप व्यवसायलाई 5 वर्षसम्म आयकर नलाग्ने व्यवस्था गरेको छ। काठ तथा काठजन्य सामग्रीको गुणस्तरीय उत्पादन तथा उपभोग बढाउन काठ सिजनिङ गर्ने उद्योगलाई आवश्यक पर्ने मिल मेसिनरी पैठारी गर्दा 1% मात्र भन्सार महसुल लगाई अन्य कर तथा महसुल खारेज गरेको छ। प्राङ्गारिक र प्राकृतिक मल उत्पादनका लागि मिल मेसिनरी तथा उपकरण पैठारी गर्दा भन्सार महसुल हटाई अन्य कर तथा महसुल खारेज भएको छ। फुटबल, क्रिकेट र बहुउद्देशीय रङ्गशालाको पूर्वाधार निर्माणका लागि आवश्यक पर्ने यन्त्र, उपकरण तथा खेल सामग्रीको पैठारीमा 1% भन्सार महसुल लगाई अन्य कर तथा महसुल खारेज गरेको छ। ग्रीन हाइड्रोजन उत्पादन गर्ने उद्योगको लागि पैठारी हुने मेसिनरी उपकरणमा सबै किसिमका कर महसुल नलाग्ने व्यवस्था गरेको छ। ग्रीन हाइड्रोजन उत्पादनलाई 5 वर्षसम्म आयकर छुट दिने व्यवस्था मिलाइएको छ। सौर्य तथा वायु ऊर्जाबाट विद्युत सञ्चय गर्न आवश्यक पर्ने ब्याट्री तथा अन्य यन्त्र उपकरणको पैठारीमा 1% भन्सार महसुल लिई अन्य कर महसुल नलाग्ने सरकारले यसपालिको बजेटमा समावेश गरेको छ। विद्युतीय सवारी साधनको चार्जिङ मेसिन उत्पादन तथा एसेम्बलिङ गर्ने उद्योग स्थापनाका लागि आवश्यक पर्ने उपकरण पैठारीमा 1% भन्सार महसुल लिई अन्य कर महसुल नलाग्ने व्यवस्था गरेको छ। यस्ता उद्योगलाई 5 वर्षसम्म आयकर छुट दिएको विष्णु पौडेलले बताएका छन्। 20 वर्षभन्दा पुराना वा सञ्चालनमा आउन नसक्ने सार्वजनिक तथा निजी सवारी साधनहरूको लागत कट्टा गर्ने प्रयोजनका लागि अन्तिम मूल्य अभिवृद्धि कर तथा अन्तशुल्कको विवरण बुझाउन वा कर दाखिल गर्न नसकेका व्यक्तिलाई विवरण र कर बुझाएका ब्याज थप दस्तुर विलम्ब शुल्क र जरिमानामा सहुलियत दिएको छ। अन्तर्राष्ट्रिय हवाई सेवा प्रदायक कम्पनी र सोका हवाई टिकटको कारोबार गर्ने व्यक्तिले मूल्य अभिवृद्धि कर्मा दर्ता भई बुझाउन बाँकी कर रकम बुझाएमा ब्याज थप दस्तुर र जरिमाना मिन्हा हुने व्यवस्था समेत गरेको छ। आय विवरण पेश नगरेका करदातालाई कार्यालयबाट गरिएको संशोधन कर निर्धारणबाट सिर्जित बक्यौता फरफार गर्ने मौका समेत दिएको छ। डिजिटल भुक्तानीलाई प्रोत्साहित गर्न समावेश धन गृहको समावेशमा लाग्दै मूल्य अभिवृद्धि खारेज गरेको छ। साथै सरकारले यसपालि भने वृद्ध भत्ताको समय अवधि बढाएको छ। अब वृद्ध भत्ता पाउनको लागि 70 वर्ष उमेर हद राखिएको छ। सरकारले 5000 महँगी भत्ता पुर्याउँदा थप 10 अर्ब 84 करोड रुपियाँ नेपाललाई भार परेको छ। चालु आर्थिक वर्षमा महँगी भत्ता व्यापक 6 अर्ब 17 करोड रुपियाँ खर्च हुने अनुमान गरिएकोमा आगामी वर्ष 17 अर्ब 1 करोड रुपियाँ खर्च हुने भएको हो। हाल सरकारले 2000 महँगी भत्ता दिँदै आएको थियो। कुल कर्मचारी भत्ता बापत 10 अर्ब 70 करोड रुपियाँ खर्च हुने अनुमान गरिएकोमा आगामी वर्ष 21 अर्ब 87 करोड रुपियाँ खर्च हुने देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पश्चिमी वायु र स्थानीय वायुको प्रभाव तथा बंगालको खाडीबाट आइरहेको जलवायुयुक्त हावाको आंशिक प्रभावले देशका विभिन्न स्थानमा मौसम बदली र वर्षा, हिमपात तथा हिमपात हुने क्रम जारी छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले बिहान शुक्रबार बिहान कोशी प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका थोरै स्थान तथा गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइराखेको छ। यसैगरी आज राति पनि कोशी प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश लगायतका देशका पहाडी भूभागमा थोरै स्थान र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना छ। यस क्रममा गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना छ। अनि देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपात हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार शुक्रबार दिउँसो पनि कोशी प्रदेशका केही स्थान, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश लगायतका देशका पहाडी भूभागका थोरै स्थान र बाँकी भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा हुने सम्भावना रहेको छ। महाशाखाले आगामी 24 घण्टा शुक्रबार साँझ 6 बजीसम्मका लागि चेतावनी तथा परामर्श पनि जारी गरेको छ, जसमा भनिएको छ कोशी प्रदेश, मध्य प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश लगायतका देशका पहाडी भूभागका थोरै स्थान र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने भएकाले सतर्कता अपनाउन मौसम विभागले आग्रह समेत गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। हिजो गणतन्त्र दिवसकै दिन पारेर राजवादी शक्तिहरू र नेकपा एमाले एकअर्का विरुद्ध प्रदर्शन गर्ने तयारी गर्दा आम साधारण तहमै सुरक्षा चिन्ता देखिएको थियो। अझ प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले एकअर्का लक्षित सार्वजनिक अभिव्यक्ति दिएकाले सुरक्षा चुनौती बढेको अनुमान गरिएको थियो। प्रधानमन्त्री ओलीले काठमाडौँ नेकपा एमालेको कब्जामा हुनुपर्ने कार्यकर्तालाई निर्देशन दिएका थिए भने लिग्देलले प्रधानमन्त्रीलाई भागमा हेलिकप्टरको सुविधा दिन सक्ने टिप्पणी गरेका थिए। तर हिजो दुवै पक्षको प्रदर्शन शान्तिपूर्ण रूपमा सम्पन्न भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले जानकारी दिएका छन्। प्रदर्शन सोचे भन्दा शान्त भयो, प्रहरीले सम्झाउनु पर्ने, पानीको फोहोर हान्नुपर्ने अवस्था समेत आएन। स्वाभाविक दुर्घटना टार्न बुधबार साँझ काठमाडौँ प्रशासनले प्रदर्शनको समय तालिका मिलाइदिएको थियो। प्रशासनले गणतन्त्र उत्सव भए भनेकाले दिउँसो 2 बजेसम्म नेकपा एमाले र त्यसपछि राजवादीहरूलाई समय तोकिदिएको थियो। समय मिलाइए पनि दुवै पक्षको प्रदर्शन स्थल रत्नपार्क भृकुटी मण्डप क्षेत्र एउटै भएकाले ढुक्क हुने स्थिति थिएन। तर प्रदर्शन सकिँदा त्यो डर पनि हट्यो। प्रधानमन्त्रीज्यूको अभिव्यक्ति अनि 2 बजेपछि त्यही ठाउँमा राजवादीको उपस्थित हुने भएपछि ठूलो सुरक्षा चुनौती हुने ठानेका थियौँ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका एक अधिकृतले भने, तर दुवै पक्षले तोके अनुसारकै समयमा प्रदर्शन गरिदिनु भयो, जसका कारण केही दुर्घटना हुन सकेन, दुर्घटनाबाट बच्यो। राजवादी उपस्थित हुने समयमा नेकपा एमाले कार्यकर्ता पनि रत्न पार्क क्षेत्रमा थिए, तर बीच भागमा सुरक्षाकर्मी बसेर दुई समूह भेट हुने स्थिति बनाइएन। भिड नियन्त्रणका जानकार सशस्त्र प्रहरीका पूर्व डीआईजी माधव थापा सम्भावित दुर्घटना टार्ने यो राम्रो विकल्प भएको बताउँछन्। अर्थात् प्रहरीको रणनीतिले काम गर्यो। 2 बजेपछि त प्रदर्शन सकेर एमाले कार्यकर्ता फर्किसकेका थिए। त्यसपछि राजधानीका विभिन्न 7 ठाउँबाट राजवादीहरूले र्याली पार्क शान्ति बाटिका क्षेत्र निकालेका थिए। सबैभन्दा ठूलो र्याली राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलको नेतृत्वमा मैती देवीबाट निस्किएको थियो। लिग्देलले आफू नेतृत्वको प्रदर्शनलाई संयमित राखेका थिए। राप्रपा नेपालका अध्यक्ष कमल थापा, जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी लगायतको कमान्डोमा आएको प्रदर्शन पनि मर्यादित नै बनेको थियो। प्रदर्शनलाई कुनै भड्काउतर्फ जान नदिन नेतृत्व पंक्तिले बारम्बार सचेत गराएका थिए। रत्न पार्कमा जम्मा भएको र्याली विद्युत प्राधिकरण, भद्रकाली, सुन्धारा, टुडीखेल भएर खुला मञ्चलाई एक फन्को मार्दै कोण सभामा परिणत भएको थियो। भद्रकालीसम्म पुगेको र्याली निषेधित क्षेत्र सिंहदरबारतर्फ अगाडि बढ्न चाहेन। अपेक्षा बमोजिमकै सभाबाट उत्साहित लिग्देलले एमालेप्रति खिसी टुर्याउने गरे। राप्रपा लगायत शक्तिहरू एक ठाउँमा उभिएर गणतन्त्रको विरुद्धमा प्रदर्शन गर्ने भनेर घोषणा गरेपछि उनले प्रधानमन्त्री केपी शर्मा ओली पनि गणतन्त्र पक्षधरहरू सडकमा आऊ भन्ने लिग्देलले भने देशभरबाट जसरी कार्यकर्तालाई आह्वान गर्यौं, हामीले उहाँहरूले आह्वान गर्नुभयो, राज्य शक्ति प्रयोग गरेर ल्याएको गणतन्त्र पक्षधरको अघिको प्रदर्शन देखिहाल्नुभयो नि, कति थियो आज हाम्रो सङ्ख्यामा हेर्नुहोस्, 50,000को संख्यामा राजावादी उत्रिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले आफू विरुद्ध राजनीतिक रूपमा षड्यन्त्र भएको दावी गरेका छन्। नयाँ बानेश्वरमा रहेको संसद भवनमा पत्रकार सम्मेलनसँग बोल्दै गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा आफू विरुद्ध नागरिक रूपमा पूर्वाग्रह राखी षड्यन्त्र भएको आरोप लगाएका छन्। गृहमन्त्री रमेश लेखकले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख सहसचिव तीर्थराज भट्टराई 2077 सालदेखि गृह मन्त्रालय मातहतमा रहेर काम गरिरहेको भन्दै विभिन्न विभागमा महानिर्देशक भएर काम गरिसकेको मान्छे अध्यागमन विभाग भएको प्रमुख भएर काम गर्न गएको बताएका छन्। साथै उनले पछिल्लो पटक अचानक सरुवा नगरेको उनको भनाइ छ। गृहमन्त्री लेखकले राजनीतिक वा सार्वजनिक पद धारणा गरेका व्यक्तिमाथि पनि निरन्तर रूपमा छानबिन हुने गरेको भन्दै यसलाई पनि यसैगरी लिन आग्रह गरेका छन्। उनले अख्तियारले कर्मचारीमाथि छानबिन गर्दा कुन कुन मन्त्रीले राजीनामा दिएका छन् भनेर प्रश्न गरेका छन्। पछिल्लो 3 आर्थिक वर्षमा अख्तियारमा 64,061वटा उजुरी दर्ता भएको र ती सबैमा कुनै न कुनै मन्त्रालय, विभाग वा कार्यालयका राष्ट्रसेवक कर्मचारी वा सार्वजनिक पद धारणा गरेका पदाधिकारी जोडिएको भन्दै त्यस्ता कुनै मुद्दामा मन्त्रीले राजीनामा नदिएको लेखकको दावी छ। साथै गृहमन्त्री रमेश लेखकले भिजिट भिसाको सवालमा नियोजित रूपमा आफ्नो चरित्र हत्या भएको र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जारी अनुसन्धान प्रभावित पार्ने काम भएको आरोप लगाएका छन्। प्रतिपक्षी दलको अवरोधका कारण संसदमा सम्बोधन गर्न नपाएपछि रन्थनिएका गृहमन्त्री लेखकले आफूमाथि हिलो छ्याप्न प्रमाण ल्याउन आग्रह गरे। अपराधिक काम जसले गरेको हो उसैले भोग्नुपर्ने कानुनी व्यवस्था रहेको भन्दै उनले भने गरेको कामको जिम्मा लिनुपर्छ, नगरेको कामको जिम्मा लिनु पर्दैन, गर्दै नगरेको कामको जिम्मा लि कि लि भन्नु पूर्वाग्रह मात्रै हो। उनले मानव तस्करीमा सक्रिय समूहसँगको मिलिमथुमा भिजिट भिसामा जानेहरूसँग रकम असुलीको आरोपमा पक्राउ परेका कर्मचारी तीर्थराज भट्टराईलाई आफू गृहमन्त्री भएपछि गृह मन्त्रालयमा नल्याएको र उनी 2077 सालदेखि नै गृह मन्त्रालयमा रहेको दावी गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रशासकीय अधिकारी सरोज गुरागाईको विषयलाई लिएर सुरु भएको घेराबन्दीले आइपुग्दा आजसम्म आइपुग्दा सोमबारदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह एक्लो देखिएका छन्। 6 महिनादेखि मेयर बालेनले कार्यपालिका बैठक नबोलाएको भन्दै उपमेयर सुनिता डंगोलको नेतृत्वमा 41 सदस्य एकजुट भएर 7 दिनभित्र कार्यपालिका बैठक बोलाउन अल्टिमेटम समेत दिएका छन्। काठमाडौँ महानगरका कुल 42 कार्यपालिका सदस्य मध्ये 41 जनाले 7 दिनभित्र बैठक बोलाउने अल्टिमेटम सहित पत्र जारी गरिसकै महानगरमा बालेन एक्लै परेका हुन्। महानगरमा नेपाली काङ्ग्रेसका तर्फबाट निर्वाचित 18 वडा अध्यक्ष छन्। नेकपा एमालेका तर्फबाट निर्वाचित 12, नेकपा एकीकृत समाजवादीबाट 1 र राष्ट्रिय स्वतन्त्र पार्टीका 1 वडा अध्यक्ष छन्। यसअघि पनि वडा अध्यक्षहरूले कार्यपालिका बैठक माग गरेका थिए। उनीहरूले कार्यपालिका बाहेक अरू बैठक बहिष्कार गर्ने निर्णय गर्दै बालेनले एकलौटी निर्णय गरिरहेको भन्दै लामो समयदेखि कार्यपालिका सदस्य असन्तुष्ट बन्दै आइरहेका छन्। महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको कार्यालय प्रवेशलाई लिएर मेयर, उपमेयर र गुरागाई बीच भेटघाट नै छैन। स्थानीय सरकार सञ्चालन ऐनको दफा 16 बमोजिम नगरसभा कार्यपालिकाको बैठक बोलाउने, त्यहाँ प्रस्ताव पेश गर्ने गराउने काम नगर प्रमुखको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 1 मा कार्यपालिकाको बैठक कम्तीमा महिनाको एकपटक बस्ने व्यवस्था छ। तर 2081 पुस 8 गतेपछि काठमाडौँ महानगरको कार्यपालिका बैठक बसेको छैन।
बैठकका विषयमा बालेन अहिलेसम्म मौन बसेका छन्। आर्थिक वर्ष 2082-83 को बजेट निर्माण पनि अनलमा परेको भन्दै बालेन विरुद्ध सबै दलीय जनप्रतिनिधिले घेराबन्दी गरेको देखिएको छ, जसले गर्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह आलोचित मात्रै होइन, अब बालेन शाह काठमाडौँ महानगरपालिकाभित्र एक्लिने सम्भावना समेत रहेको छ। बालेन शाह र सुनिता डंगोलको लामो रस्सा कसेपछि यतिखेर काठमाडौँ महानगरपालिका अस्तव्यस्त बनेको छ, जसले गर्दा बालेनलाई थप तनाव सिर्जना भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनमा अवाञ्छित गतिविधि गरेको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाई आफू चाँडै फर्किने बताएका छन्। उनले बुधबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै आफू चाँडै बाहिर निस्कने बताएका हुन्। उनले नेपाल र नेपाली जनतामाथि अपराधीहरूले गणतन्त्रको नाममा गरेको अत्याचार, भ्रष्टाचार, तस्करी विरुद्ध बोलिरहने र लडिरहने बताएका छन्। उनले आफू चाँडै नै बाहिर आउने बताउँदै नेपाल र नेपालीहरूका लागि सबै त्यागिसकेको उनको भनाइ छ। उनले भनेका छन्, अब म चाँडै बाहिर आउँदैछु, प्रतीक्षा गर्नुहोस्। मैले त सबै त्यागिसके नेपाल र नेपालीहरूका लागि, अब त उठ्नुहोस्, कति सुत्नुहुन्छ हजुर। नेपाल आमा रोइरहेको बेला यो लडाईँ सत्ता र शक्तिको होइन, यो सत्य, न्याय र स्वाभिमानको लडाईँ हो। हामीले सुतेर बिताएको हरेक क्षणमा नेपालीहरूले रुँदै रुँदै देश छाडिरहन्छन्। बिउजुनुहोस् तपाई, हामी बिउजन ढिला भयो भने देश सबै रित्तो हुनेछ। नेपाल र नेपालीको अस्तित्व साँच्चै नै विलय भएर सकिनेछ। हिरासतबाटै दुर्गा प्रसाईले अब बाहिर निस्किएपछि गणतन्त्रवादी र भ्रष्टाचारीहरूको जरो किन ओखलेर मिल्काइदिने चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपका सभापति रवि लामिछानेको जिल्लाका अदालतबाट मुद्दाको फैसला नहुन्जेल अब थुनामै बस्नुपर्ने भएको छ। हालसम्म प्राप्त प्रमाणका आधारमा रवि गोर्खा मिडियामा प्रबन्ध निर्देशक हुनु अघि नै सहकारीबाट रकम लिएर आर्थिक कारोबारमा संलग्न रहेको अदालतको ठहर छ। जिल्ला र उच्च अदालतको पुनरावेदन हेर्ने अन्तिम अदालत सर्वोच्चले पनि उनलाई हालसम्म सङ्कलित प्रमाणका आधारमा कसुरदार देखेर पूर्वपक्षका लागि थुनामै राख्नुपर्ने ठहर गरेपछि तत्कालका लागि उनको बाहिर निस्किने आशामा पूर्ण विराम लागेको छ। उनका समर्थकहरू सर्वोच्चले थुनामुक्त गर्ने ढुक्क जस्तै थिए। गोर्खा मिडियामा त सरकार सहकारीबाट रकम गएको र रवि संस्थाभित्रको एक महत्त्वपूर्ण व्यक्ति भएकाले पूर्वपक्षमै राख्नुपर्ने अदालतको ठहर छ। कानुनका जानकारहरूका अनुसार दर्ता मुद्दाको फैसला नभएसम्म उनी अब थुनामै रहनुपर्ने बाध्यता छ। जिल्ला अदालतले मुद्दाको फैसलाका लागि सुनाइका क्रममा आफू कसुरदार नभएको भनेर प्रमाण दिन सके मात्रै उनी थुनामुक्त हुनेछन्। उनी विरुद्ध विभिन्न जिल्ला अदालतमा सहकारी ठगी सम्बन्धी कसुर र सङ्गठित अपराधको मुद्दा दर्ता भएका छन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 को 2 मा भनिएको छ, थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मनासिब आधार प्राप्त हुन आए मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए पनि त्यस्तो विषयमा सुनाइ गरी अदालतले निजलाई थुनाबाट छाड्न आदेश दिन सक्नेछ। कानुनमा भएको यो व्यवस्था बाहेक लामिछानेले मुद्दा दर्ता भएका अदालतको फैसला कुर्ने पर्ने देखिन्छ। मुद्दा सुनाइ हुँदाहुँदै कुनै कारणले पनि अदालतले छोड्न सक्ने व्यवस्था छ। एक सरकारी वकिल भन्छन्, अन्तिम अदालत सर्वोच्चले नै पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरिसकेको छ। अब सामान्यतया मुद्दाको फैसला नहुन्जेल उनी छुट्न सक्ने आधार भने छैन। उनका अनुसार साक्षी परीक्षण भएर फैसला नहुन्जेल थुनामै बस्नुपर्ने कानुनी बाध्यता बनेको छ। मुद्दा प्रक्रियाकै क्रममा यदि निर्दोष भएका प्रमाण जुटाउन सके भने मात्रै छुट्न सक्ने एउटा सम्भावना हो। हालसम्मका प्रमाण हेरेर अदालतले रविलाई गोर्खा मिडियाको आर्थिक कारोबारमा एक जिम्मेवार व्यक्ति भएको ठहराएको छ। तर रविले आफूलाई सहकारीबाट आएको रकमबारे केही थाहा नभएको बयान दिइसकेका छन्। रविले अदालतलाई आफू गोर्खा मिडियामा रहँदा सहकारीबाट रकम कम्पनीमा आएको बारे आफूलाई केही जानकारी नभएको जिकिर गर्ने गरेका छन्। जिम्मेवार व्यक्तिले थाहा नपाएको कुरालाई अदालतले स्वीकारेको छैन। आफूलाई केही जानकारी नभएको भन्ने जिकिरलाई विश्वास गर्न नसकेको भनेर सर्वोच्चले संक्षिप्त आदेशमा उल्लेख गरेको छ। उनी कार्यकारी निर्देशकको हैसियतमा बैठकमा पटक पटक उपस्थित भएको प्रमाण छ। बैठकले नै ब्याङ्कमा संयुक्त खाता खोलेर जितेन्द्रबाबु जीबी राई, छविलाल जोशी वा रवि लामिछाने मध्ये कुनै एकको हस्ताक्षरबाट खाता सञ्चालन गर्ने भनी निर्णय गरेको देखिएको छ। बैठकले गरेको निर्णय अनुसार खोलिएको कम्पनीको खातामा सहकारी संस्थाबाट पटक पटक रकम आएको प्रमाणले देखाएको छ। सहकारी संस्थाबाट रकम लैजाने गरी भएको आर्थिक कारोबारमा यी निवेदक प्रबन्ध निर्देशक हुनु पूर्वदेखि नै संलग्न भएको देखिन आयो। गोर्खा मिडियामा 1 करोड 80 लाख रुपियाँ बराबरको सेयर रहेको देखिएको छ। उनले सर्व शर्त बमोजिम कम्पनीको 15% सेयर निशुल्क पाएको बयानमा उल्लेख गरेका छन्। तर 2077 भदौ 10 मा भएको एमओएमा निशुल्क 15% सेयर दिने उल्लेख भएको थियो। तर उनले आधिकारिक निकायमा पेश गरेको लगानी स्रोत फारममा अन्य व्यवसायको आम्दानी, ऋण सापटी र पैतृक सम्पत्तिबाट 1 करोड 80 लाख लिएको देखिएन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट उत्ताउलो र गैर जिम्मेवार नभएको प्रतिक्रिया दिएका छन्। अर्थमन्त्री विष्णु पौडेलले हिजो बिहिबार संसदमा पेश भएको आर्थिक वर्ष 2082-83 को बजेटबारे प्रतिक्रिया दिँदै उपसभापति वाग्लेले यस्तो बताएका हुन्। उनले नेपालको अर्थतन्त्रको आकार 61 खर्बको अनुमान गरिएको उल्लेख गर्दै 5% आर्थिक वृद्धि र 5.5% मुद्रास्फीतिलाई जोड्दा 67 खर्बसम्म अर्थतन्त्र विस्तार हुने विश्वास व्यक्त गरेका छन्। उनले सरकारले ल्याएको बजेट परम्पराको निरन्तरता भएको बताएका छन्। उनले आगामी आर्थिक वर्ष बजेट भाषणका बेला ठूलो आकारमा बजेट फुक्ने र माघमा गएर सुकाउने पुरानो रोगको शिकार हुने चिन्ता रहेको आशंका गरेका छन्। वाग्लेले भने सरकारले ल्याएको 19 खर्ब 64 अर्बको बजेट उत्ताउलो र गैर जिम्मेवार छैन। 16 खर्बभन्दा बढी खर्च हुने आधार भने देखिँदैन। ठूलो आकारमा बजेट फुक्ने गरी माघमा गएर सुकाउने रोगको शिकार हुन्छ कि भन्ने चिन्ता लागेको छ। सरकारले ल्याएको बजेट उत्ताउलो नभए पनि 16 खर्बभन्दा बढी खर्च हुने आधार नरहेको उपसभापति स्वर्णिम वाग्लेले बताए। दर्शक महानुभाव, त्यसगरी सरकारले नेपालमा अन्तर्राष्ट्रिय हवाई सेवा सञ्चालन गरिरहेका वायु सेवा कम्पनीलाई भैरवा र पोखरा विमानस्थलबाट निश्चित सङ्ख्यामा उडान सञ्चालन गर्न सहुलियत दिने भएको छ। आर्थिक वर्ष 2082-83 को बजेट भाषणका क्रममा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले यस्तो बताएका छन्। उनका अनुसार वैकल्पिक विकास वित्तको उपयोग गरी निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न प्रक्रिया अगाडि बढाइनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बढ्दो यात्रु चापलाई व्यवस्थापन गर्न क्षमता विस्तार गरी बुटिक विमानस्थलमा विकास गर्न 4 अर्ब 15 करोड रुपियाँ विनियोजन गरेको बताए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पर्यटकीय हबमा विकास गर्ने बताइएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पर्यटक र श्रमिकहरूको लागि किफायती हुने गरी सञ्चालनमा ल्याउन विमानस्थलमा आवश्यक सुविधा उपलब्ध गराइने बताइएको छ।